नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलमाथि सम्पत्ति शुद्धिकरणको छानबिन सुरु भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि पौडेललाई सोमबार सुर्खेतबाट पक्राउ गरिएको हो। उनी पटक पटक गरी 8 पटक मन्त्री भएका नेता हुन्। 5 पटक त अर्थमन्त्री नै भएका छन्। कतिसम्म भने पौडेल अर्थमन्त्री हुने हल्लाकै भरमा सेयर बजारमा बिचौलियाहरूले उछाल ल्याइदिन्थे। तीमध्येका दीपक भट्ट र सुलभ अग्रवालको सम्पत्ति छानबिनका क्रममा पूर्व अर्थमन्त्री पौडेल पनि जोडिएको पाइएपछि उनलाई पक्राउ गरी अनुसन्धान गर्न लागि गृह मन्त्रालय निकट स्रोत बताउँछ। उनले गरेको सेयर कारोबार र सम्पत्तिको शङ्कास्पद स्रोतको अनुसन्धानको सिलसिलामा पक्राउ गरिएको विभागले जनाएको छ। उनलाई सम्पत्ति शुद्धिकरण विभागको पत्रका आधारमा प्रहरीले पक्राउ गरी थप अनुसन्धानका लागि नेपालगञ्ज हुँदै काठमाडौँ ल्याएको हो। पौडेल पछिल्लो पटक 2081 असारमा उपप्रधान तथा अर्थमन्त्री बनेका थिए। जेनजी आन्दोलनले सरकार ढालेपछि उनी पार्टी जिम्मेवारी बाहेक शक्तिमा छैनन्। उनी एमालेको आन्तरिक चुनावी समीक्षा एवं पार्टी पुनर्गठन कार्यदलको कार्यक्रमका लागि सुर्खेत पुगेका थिए। स्थानीय शुभ होटलमा कार्यक्रम चलिरहेका बेला प्रहरी उपरीक्षक ठाकुर प्रसाद पोखरेलको टोलीले उनलाई पक्राउ गरेको हो। एसबी पोखरेल आफै गाडी लिएर होटल पुगेका थिए। प्रहरीले जाने बेला भयो निस्कनुस् भन्दै पौडेललाई होटल बाहिर बोलाएर नियन्त्रणमा लिएको सँगै रहेका एमाले नेता पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। पार्टी कार्यक्रममा एमाले नेताहरू रामबहादुर थापा बादल, विष्णु पौडेल, शङ्कर पोखरेल, पृथ्वी सुब्बा गुरुङ, छविलाल विश्वकर्मा लगायत सहभागी थिए। 2076मा एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकारमा अर्थमन्त्री हुँदा पौडेलले सम्पत्ति विवरण सार्वजनिक गरेका थिए। पछिल्लो पटक उनले सम्पत्ति सार्वजनिक गरेका छैनन्। अघिल्लो पटक उनले सार्वजनिक गरेको सम्पत्ति अनुसार ललितपुरको भैँसेपाटी आवास क्षेत्रमा छोरा नवीन पौडेलका नाममा 9 आना 1 पैसा 2 दाम जग्गा र त्यसमा निर्माण भएको एउटा घर देखाएका थिए। काठमाडौँ 4 बालुवाटारमा छोरा नवीन पौडेलका नाममा 8 आना जग्गा र 16 तोला सुन देखाएका थिए। त्यस्तै एभरेस्ट बैङ्कमा 21,000 रुपियाँ नगद मौजात थियो भनेका थिए भने छोरा नवीनको राष्ट्रिय वाणिज्य बैङ्कको खातामा 5700, यति डेभलपमेन्ट बैङ्कमा 1000, ग्लोबल आइएमई बैङ्कमा 33,000 रुपियाँ र कमनवेल्थ बैङ्क अफ अस्ट्रेलियामा 614 अस्ट्रेलियन डलर देखाएका थिए। बुहारी प्रमिता अधिकारीका नाममा ग्लोबल आइएमई बैङ्कमा 33,000 र कमनवेल्थ बैङ्क अफ अस्ट्रेलियामा 13,000 अस्ट्रेलियन डलर मौजात देखाएका थिए। पौडेलकी श्रीमती दोमाया पौडेलका नाममा एनडिइपी बैङ्कको 3 किता सेयर देखाएका थिए। त्यसैगरी छोरा नवीनका नाममा क्यापिटल मर्चेन्ट बैङ्कमा 522 किता, नेपाल लाइफ इन्सुरेन्सको 522 किता र दक्षिणकाली इन्भेस्टमेन्ट एन्ड सेक्युरिटिजमा 12,750 किता सेयर देखाएका थिए। छोरा नवीनले 2 लाख चुक्ता पुँजी भएको तिलोत्तमा होल्डिङ कम्पनी स्थापना गरे। पौडेलले माइलस्टोन बचत तथा ऋण सहकारी संस्थामा 50,000 र गौतम बुद्ध स्वास्थ्य सेवा सहकारी बुटवलमा 25,000 रुपियाँ लगानी गरेको देखिन्छ। छोरा नवीनले राष्ट्रिय वाणिज्य बैङ्कबाट 20,16,000 ओभरड्राफ्ट ऋण लिएको देखाएका थिए। बालुवाटार जग्गा हिनामिना प्रकरणमा उपाध्यक्ष पौडेल मुछिएका थिए। अख्तियारले मुद्दा चलाउने भएपछि छोरा नवीनको नाममा रहेको 8 आना जग्गा फिर्ता गरेर उनी जोगिएका थिए। आठौं पटक मन्त्रीको अवसर पाउँदा उपाध्यक्ष पौडेलले अध्यक्ष केपी शर्मा ओलीलाई अन्तिम पटक अर्थमन्त्री हुन चाहेको बताएका थिए। यसरी पाँचौं पटक अर्थमन्त्री बनेका पौडेल 3 दशकदेखि सिंहदरबारको शक्तिमा छन्। लोकेन्द्र बहादुर चन्दको मन्त्रीमण्डलमा पहिलो पटक युवा, खेलकुद तथा संस्कृति मन्त्री बनेका उनले 2053 चैत 12देखि 54 असोज 10सम्म मन्त्रालय सम्हाले। 2065 भदौ 5देखि 2066 जेठ 7सम्म उनी दोस्रो पटक मन्त्री बन्दै जलस्रोत मन्त्रालय सम्हाले। त्यतिबेला पुष्पकमल दाहाल प्रचण्ड पहिलो पटक प्रधानमन्त्री बनेका थिए। त्यसपछि बनेको झलनाथ खनालको सरकारमा उनी मन्त्री बने। त्यतिबेला पौडेल 2067 चैत 3देखि 68 भदौ 11सम्म रक्षा मन्त्रालय सम्हालेका थिए। 2072 सालमा ओली नेतृत्वको सरकारमा उनी पहिलो पटक अर्थमन्त्री बने। 2077, 78, 79 र 81मा उपप्रधान सहित अर्थमन्त्री बने। 2016 सालमा स्याङ्जाको पुतली बजारमा जन्मेका पौडेल 2035 सालदेखि तत्कालीन माले हुँदै एमाले र नेकपाको राजनीतिको शीर्ष तहसम्म आइपुगे। पञ्चायतकालमा जेल नेल समेत भोगेका उनले भूमिगत समयमा पाल्पा, गुल्मी, अर्घाखाँची, नवलपरासी, रूपन्देही आदि जिल्लामा पार्टीको काम गरे। पौडेलले लुम्बिनी र महाकाली अञ्चल कमिटिको पनि नेतृत्व सम्हालेका छन्। 2047 सालदेखि पार्टीको केन्द्रीय सदस्य बनेका पौडेल 2051 सालको मध्यावधि चुनावमा पाल्पाबाट प्रतिनिधि सभामा विजयी भए। 2064को पहिलो संविधान सभामा रूपन्देही 4बाट सभासद जिते। 2070को चुनावमा सोही निर्वाचन क्षेत्रबाट डाक्टर बाबुराम भट्टराईलाई चुनाव हराएर दोस्रो पटक सभासद बने। 2074 र 2079 सालको प्रतिनिधि सभा चुनावमा उनी रूपन्देही 2बाट सांसद बनेका थिए। गत निर्वाचनमा भने उनी रासोपाका सुलभ अग्रवालसँग फराकिलो मतान्तरले पराजित भए।